हेलो गाइस, नमस्ते, welcome or welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। र धेरै दिन बाद आज भिडियो बनाउँदैछु, किनकि अलिक बिमारी भएको कारणले गर्दा। र आज चाहिँ के बनाउन आँटेको भन्दा मोमो बनाउन आँटेको छु। प्याज काटेर रेडी है। ए कपिराइट लगाइदिने रहेछ। के खाएको देखाउ त यता। यो भिडियोमा पनि अघि फेसबुकको भिडियो बनाउँदा पनि एउटै खाँदै थियो उहाँ, हेर्नु नि। अहिले भिडियो बनाउँदा उहाँ खाँदैछ। मिठो मिठो के चाहिँ ल्यायो हौ भाउजूले आज है? नानी बटारेको बटारेको छ। यो चाहिँ भेज माछा अरे नि त भाउजूको रेसिपी,
मलाई पनि निकै खाइदिनु
बेसन र सागको। मिठो भएछ, यम्मी यम्मी त ठिकै छ कि, तर पैँतालो चाहिँ अलिक भएन हौ। हाँ भाउजू, यम्मी त ठिकै छ, त्यो खुट्टाको पैँतालो चाहिँ भएन हौ।
यो भुलमा
खुट्टाको पैँतालो पनि अलिक यम्मी यम्मी रहेछ हौ मा बाबु। हौ बिमारी भएर बल्ल बल्ल जाति भएको परे पनि, म पनि अलिअलि। आज फेरि जाति भयो भन्दा भन्दा दिउँसो फेरि ज्वरो आएर सुत्ते, सुत्दा सुत्दा भइसक्यो। यहाँ ढाड ढाड दुखिसक्यो सुत्दा सुत्दा, जाति हुनु छैन योपालिको ज्वरो मार्गी त है भाउजू, ज्वरो मार्गी। तपाईँलाई एक महिना भयो है
सुताएन है एक महिना त।
सुतेन है तपाईँ चाहिँ?
एक दिन त सुतेँ नि त।
एक दिन मात्रै सुत्यो। म कति भयो सुतेको?
गन्ती नै गर्नु बिर्स्यो।
10 दिन जस्तो
निकै भयो नि, निकै भयो नि।
10-20 दिन हुन आँट्यो है। त्योभन्दा अगाडि पनि बिमार है। मामालाई चाहिँ खाना बनाउनुको हत्तु भइसक्यो है। कहिले तङ्ग्रिने र खाना बनाइदिने भएको छैन।
म के सक्यो भने म बनाइहाल्छु।
तर मामा पनि कस्तो डर त रहेछ हौ है, रक्सी खानु छोड्यो भने है भाउजू,
होइन, त्यस्तै भन्नु पो भयो त।
कस्तो डर त पो रहेछ त।
दबाईले पनि होला भनेर।
खै यहाँ हेर्नु त, क्याप खोल्नु त। हो त, दबाईले डराउँदो रहेछ। तर अब सनस्क्रिन किन्नुपर्ने रहेछ है मामा।
दबाईले हो यो। घाममा हिँड्नु भएन तपाईँ?
हिँडेछ तर हेर्नु त कस्तो कालो पो हुँदो रहेछ त।
छिटै भइहाल्यो दबाई।
दबाईले होला हौ, दबाईले।
दबाईले डरेको पनि हो, तर कस्तो अनुहार अहिले कस्तो मजाले मोटाएको छ है, हेल्दी भएको छ।
मोटाउनु छ नि।
पास उठ्यो भने रक्सी छोड्नु।
पानी मजाले खानुहोस् न तपाईँ, दबाईले।
अन्त रक्सी छोडेको कति भयो?
पानी त खान्छ।
एक महिना हुन आँट्यो होइन? एक महिना भयो भनौँ न।
एक महिना त भयो।
दबाईको कोर्स हुनुभन्दा अगाडिदेखि त छोडेको।
4 दिन अगाडि।
अन्त टकटक मथुहरूलाई चाहिँ टकटक याद हुन्छ भने चाहिँ रहेछ हेर्नु नि, 4 दिन अगाडि हेर्नु, 4 दिन अगाडि। तपाईँ भोलि जानुपर्छ है हस्पिटल, 12 तारिक होइन? अन्त भोलि होइन 12 तारिक?
क्या हो आज 10 तारिक होइन?
ल आज 10 तारिक अरे भाउजू, 11 भोलि हो है।
आज 11।
हिजो बिर्सेको। र नानी चाहिँ चिकन पनि आइपुग्यो। प्याज अदुवा मुनि धनियाँ त रेडी थियो। अब चिकन आइपुग्यो। अब चाहिँ किमा मुस्छु मजाले, तेल हुचिङ नुन हालेर।
7% नै भएको छैन।
र यहाँ चाहिँ आँटा काट्नु, मैदा काट्नु पनि थाल्यौँ हामीले। डल्लो काट्दैछौँ, भाउजूले मेहनत गर्नुहुँदैछ। अघि माछा बनायो, अहिले साँप बनाउन आँटेको। किमा रेडी छ, किमा पनि रेडी भयो। र बल्ल बल्ल बनाइसक्यौँ। थाक्यो हजुर, थाक्यो हजुर, थाक्यो।
यो चाहिँ कहाँ हाल्ने
मोमो
यो पनि त्यहाँ यसो मिलाएर हाल्यो भने हुन्छ।
हो बेसी हुन्छ, बेसी हुन्छ, टालिन्छ नि त हौ।
दाजुले हालिदिनु नि हजुरले।
3 सेटी मोक्टु पनि फेरि मजा त छ नि त है माम भाउजू। मोक्टु चाहिँ फेरि मभन्दा कमी त छैन नि त। मान्छे अनुसारको सामान हुनुपर्छ अरे नि त। सामान किन्दा किन्दा चाहिँ के। साथैमा पदमको मुभी कसले हेर्नुभयो प्लिज कमेन्ट गर्नुहोस् होला। हुन त कतिजनाले अहिले पनि कमेन्ट गरिरहनु भएको छ स्टिल, र कतिजनाले वाट्सएपमा मेसेन्जरमा इन्स्टाग्राममा कतिजनाले मेसेज पठाइरहनु भएको छ एकदमै दामी थियो मुभी भनेर। Thank you so much. यसरी नै माया अनि साथ सपोर्ट दिँदै गर्नुहोस् होइन। आउँदो दिनमा योभन्दा पनि राम्रो राम्रो चिज गर्नु पाऊँ होइन। अब आफूले त हेर्नु जानु पाएको छुइनँ, यी बिमारी भएर यस्तो छ। भर्खर आजदेखि त अलिअलि उठ्नु थालेको ओछ्यानबाट। एकदमै खतरनाक बिमारी भएको म चाहिँ योपालि यो जस्तो यो टाइमको जस्तो बिमारी चाहिँ म भएको थिएन कहिले पनि है। सुत्केरीमा म यति साह्रो सुतेन होला जतिको अहिले सुतेँ। यो अहिलेको फ्लू यो बिमारी चाहिँ एकदमै साह्रो रहेछ, यो ज्वरो खोकी मार्गी एकदमै साह्रो। तपाईँहरू पनि जोगेर बस्नुहोस् होला, आफ्नो ख्याल राख्नुहोस् होला है।
र त्यही हो, अब चाहिँ एकछिनबाट अलिकति मुकबाङ गर्छु, त्यतिखेर भेटौँ है त। चाहिँ मोमो पाकेर मेरो नानीहरूलाई निकालिदिइसक्यो। एक्साइटेड
गाइस, आज चाहिँ मजा आउँछ, मजा
छ्या
मजा आउँछ।
नानीहरूलाई
यसको कुरा सुन्नु हुँदैन गाइस।
है। छ्या, यहाँ चाहिँ मेरो मोमो लिएर आइसकेको छु। कस्तो आँटाको मोमो जस्तो देख्दैछ है। मिठो भएछ, मिठो भएछ भाउजू। ताजा गरिमा खै यहाँ हेरेर भन्न, यहाँ हेमा यहाँ हेर्नु नि, उता लैजा, उता गएर खा, पल्लोपट्टि जा, बाजे छ, जा बाजे छ। म पनि खान्छु अब। है सानो पानो विपुल। ओ
बाची बाची
अच्छा,
बाची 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 बाची।
अहिले चाहिँ मासु बन्छ नि त यता।
ताता।
दामी भएको छ।
ए ए ए, तातो भयो नि।
आमा। र गाइस त्यही हो, आजको भिडियो चाहिँ यति नै थियो। मन परेमा like, comment, share and subscribe है। र अब चाहिँ आज चाहिँ पदम हिजोको भिडियो हो, मैले चाहिँ आज एन्ड गर्दैछु। हिजो चाहिँ बिर्सेछु खाएर अगाएर चाहिँ है, बेलुका पनि भएको थियो नि त। अन्त कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। र पदम चाहिँ आज चाहिँ आउट अफ इन्डिया जाँदैछ, first time out of India, out of Nepal होइन। त्यही मुभीकै लागि जाँदैछ, मुभीकै अब हल भिजिटको लागि। कहाँ हो भन्ने चाहिँ कमेन्टमा गेस गर्नुहोस् होला र भन्नुहोस् होला कहाँ चाहिँ गएको हो भनेर। मैले पदमलाई भनेको छु भ्लग बनाउनु होइन, इफ तिम्रो च्यानलमा हालेन भने पनि मेरो च्यानलमा भए पनि हालिदेऊ है भन्दै भनेको छु। जस्ट भ्लग चाहिँ बनाऊ है भनेको छु। अब उसले गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन, तर उसले मलाई ल ल ल म हाल्छु भनेको छ। र तपाईँले देखि नै हाल्नुहुन्छ कहाँ गएको भनेर, कमेन्टमा चाहिँ गेस गर्नुहोस् होला कहाँ गएको भनेर। र यति नै थियो आजको भिडियो चाहिँ है। र एकदमै धेरै खुसी छौँ हामी चाहिँ सबैजना होइन। अब फर्स्ट मुभी है, त्यस्तो राम्रो रेस्पोन्स पायो सबैजनाकोबाट। फेसबुकभरि त्यही छ, सबै हस्टेल थ्रीकै रिभ्यू मात्रै छ। र कतिजनाले मलाई मेसेजहरूमा पनि कति भनिरहनु भएको छ, दामी लाग्यो मुभी, दामी छ दामी छ, सबैको रिभ्यू राम्रो छ है, दामी भएको छ मुभी चाहिँ, एकदमै पैसा वसुल मुभी छ भन्दै भन्दै थियो। Thank you so much तपाईँहरूलाई पनि है, यति साह्रो माया दिनुभयो, अझै माया दिनुहोस् होला है, अझै माया दिनुहोस् होला। जसले पनि हेर्नु भएको छैन प्लिज गएर हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, साथ सपोर्ट गरिदिनुहोस् होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ राख्दैछु। Bye bye.